ढोगेको थिएन पो फेरि।
पनि हाम्रो माइली फुपू मात्रै हुन् है।
भाग्यमानी हुनु।
तुम्मालाई हामी आएर कतिको खुसी लागिरहेको छ?
एकदम खुसी। आखि आउँदैछु भन्दा कति खुसी भए।
हो साथीहरू, म चाहिँ यहाँ तुम्माहरूको घरमा आएर मासु पकाउँदैछु।
आमा कति राम्री राम्री दिदीहरू आयो भनेर।
ला हो, राम्रै देखिँदैछ अनुहार।
एकदम राम्रो, एकदम।
अन्त फेरि पो मासु साट्ने हो कि?
ला सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel. आज पनि नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ म उता पर आफन्तकोतिर जान आँटेको छु साथीहरू। त्यही भएर म अहिले रेडी भएर बाहिर निस्किरहेको छु साथीहरू। अहिले चाहिँ म घरमै छु साथीहरू। अब म र छोरी जाँदैछौँ अनि दिदीहरू हुनुहुन्छ। आज चाहिँ हाम्रो घरबाट फुपू आउनुभएको छ, त्यही भएर उता धरानदेखि पनि उतै जाँदैछौँ साथीहरू। मेरो फुल भिडियो हेरेर साथ दिँदै गर्नुहोला अनि जति पनि पुराना साथीहरू हुनुहुन्छ मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला। अनि नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। हेरेर साथ सपोर्ट दिँदै गर्नुहोला है त। अब हामी चाहिँ आमा छोरी लागेको। छोरी हाई भनिदिनुहोस्। हामी कहाँ गएको? मामालाई हिँडेको बोजू भन्नु न। पछाडि हुन्छ। ल साथीहरू, अब चाहिँ हामी उहाँ गएर गाडी पर्खिनु पर्ने हुन्छ आमा छोरीले। अनि गाडी पर्खेर टेम्पो पर्खेर अनि आएपछि जाने साथीहरू। ल टेम्पो पनि ठ्याक्क भेटियो साथीहरू। अब चाहिँ म डाइरेक्ट धरान पुगेर मात्र गर्छु है त। उता दिदी भेनाहरू पनि आइपुगिराख्नु भएको छ, पर्खिराख्नु भएको छ धरानमा। उहाँहरूसँग भेटेपछि मात्र देखाउँछु है त साथीहरू। खै त यहीँ कता बस्नु। अहिले चाहिँ म भान्चोक आएर पनि बसिरहेको छु। दिदीहरू यहाँनिर पुतली लाइनमा बस्दैछौँ भन्दै थियो, खै दिदीहरू हुनुहुन्न त हौ, कहाँ चाहिँ गयो हौ? पर खोज्दैछ जस्तो छ है। यता हौ, दिदीले ऊ पर खोज्दै हुनुहुन्छ है। ल आउनुभयो आउनुभयो, दिदी र भेना पनि आउनुभयो है। ल दिदी र भेना पनि आइपुग्नु भएको छ। ल मेरो दिदी र ल सेवारो है, सेवारो सेवारो भेना, सेवारो भेना।
ए।
ल ल लु भेना चढ्नु। अब चाहिँ हामी भान्चोकबाट जाँदैछौँ है साथीहरू। ल लाग्यो है साथीहरू, भान्चोकबाट हामी चाहिँ उता नौडा कि नौडा कि भरौली कि के हो थाहा छैन है साथीहरू।
के भराउली हो थाहा छैन, उतै गएर अब सोध्दै जानुपर्छ।
हामी चाहिँ उतातिर जाँदैछौँ है साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी रेलवे चोकमा छौँ है साथीहरू। रेलवे चोकदेखि अब जाँदैछौँ। ठ्याक्कै उताको ठाउँको नाम पनि भरौली हो कि नौडा हो कि कहाँ हो भनेर हामीलाई पनि थाहा भएन क्या, फोन गर्दै जानु पर्नेछ। अब जाँदैछौँ है साथीहरू। सर्दु खोला पुल आयो, भाइरल पुल हो है साथीहरू यो चाहिँ। यो खोला चाहिँ बेबो हिँडेको देखेको है, है दिदी?
यसको खोजी गर्दा त मलाई नै आशा
कस्तो माया लाग्दो हुनुहुन्थ्यो नि बोजू है, बेबोको बोजू।
ओह्रालो बाटो उतापट्टि
हामी चाहिँ यहाँ जङ्गल छ अरे ठुलो, त्यो जङ्गलको चाहिँ खिच्दिनँ, अब उता नौडा चोक पुगेपछि देखाउँछु है त साथीहरू। अहिले चाहिँ हामी यहाँ तुम्बा तुम्माकोमा आइपुगेको छौँ अनि यहाँनिर ढोकभेटको कार्यक्रम हुँदैछ है साथीहरू।
उसले
नमस्ते, बोल न हौ।
खै एकै टुप्पा घालौँ।
के के हो सामान सबै होइन?
अनि मलाई एकै टुप्पा।
हामीसँग त नबोली आएको छु।
आ
ल यता अब अहिलेसम्म ढोगेको थिएन पो फेरि।
ल ल ल
अनि क्रमैसँगले ढोग्नु परेन।
ए ए लु लु लु
त्यतिकै खाली आएको मलाई चाहिँ हाम्रो घरको माइली फुपू,
बाजेहरू बज्यूहरू
हाम्रो
मेरो माइली फुपू हुनुहुन्छ
आइज।
एकजना मात्र फुपू, बाउ भने पनि फुपू भने पनि हाम्रो माइली फुपू मात्रै हुन् है।
है साथीहरू। अनि माथि पहाडबाट आउनुभएको छ अनि उहाँलाई भेट गर्न बस्छौँ।
लु
सेवारो।
भाग्यमानी हुनु।
काइला काका सेवारो सेवारो, धेरै वर्षपछि भेट भयो।
ल अन्त मलाई चिन्दै चिन्दैन पनि होला सके म त
चिन्छौँ
चिन्छु नि,
चिन्छु।
नि, मै चिन्छु।
चिन्छु। काइला काका लु हो, चुरोट झन् अर्काले।
ल ल ल ल ल ल नानी ल ल ल।
नमस्ते है। ल धेरै वर्ष पछाडि भेट भयो होइन, तर कैला काकासँग त माथि घरमा भेट भइरहेको थियो होइन।
अन्त नानी माथि भेट भेट
हाम्रो बुवाहरूको साथी अनि काकाहरू भनेको चाहिँ हाम्रो घरमा सधैँ आइराख्ने भएर आफ्नै काकाहरू जस्तो लाग्छ है साथीहरू।
ए मलाई त ननिकालो
फेरि हाम्रो माउली पनि एकै ठाउँ, त्यसले गर्दा मैले त्यही पो साह्रो पऱ्यो।
त्यही भएर म उहाँदेखि यहाँसम्म भेट्न आएको छु।
आउँछु नि अब घर देख्यौँ, अब आउँछु।
होइन हौ नानी,
तुम्बा
सुतिन।
सुर्ती त के हुन्छ, सुर्तीसँग पो
ल।
काका अनि तुम्बा तुम्माको घरमा पुगेर पनि गफसप गर्दैछौँ सबैजना भएर।
त्यस्तै हो नानी।
हाम्रो भिडियो हेर्दै गर्नुहोला है त काका।
नानी कान मैले अब इदिक पोख्या अब हुनु त त्यति टाढो त छौँ तर अब फोन कन्ट्याक्ट गरेको मोबाइल त छ, फोन गरेर जान्दैन।
हजुर
अब मसिनो नम्बर हुन्छ, आँखाले पनि देख्दैन, त्यही पो भयो।
हो नि काका।
धन्न पो त अहिलेसम्म त सन्चै हुनुहुँदो रहेछ।
अबसम्म चाहिँ मरेको छुइनँ, पोहोर चाहिँ झन्डै मरेँ, असारभरि साउनभरि म बिरामी भएँ। पोहोर
अनि जेठा काका त गएर म त छक्क तिन छक्क
ए
4 दिनकै बिरामी गयो त हाम्रो जेठो त।
भएँ।
त्यही त है, कति डरै हुनुहुन्थ्यो त हौ काका त है।
अन्त हौ डरै थियो नि, तर अब के भनेर पनि आइगएँ यता माथि घर डबल भयो
तर धन्न यत्रो बेर बाँच्नु भएको हाम्रो बुवाहरू अनि हेर्नु उहिले उहिले गएर छैन काका बुवाहरू।
नानीको
बरु। तर
केम्फुमा केन लबी नानीको
हे सम्झना केमा तुम्मे के नि याक्पी
काका अनि काका अर्को
माउलीको बाजे जस्तो भयो के हो?
याक्पी कना के गरेर अन्दी यहाँ कोरोना न
जस्तो पो हुनुहुँदो रहेछ।
जानु भएन नि तुम्बा माथि पाहाड अस्ति?
गयो नि,
ए जानु भएन?
गयो।
ए
चिन्छ नि जम्मै, भालटारमाथि नागी जम्मै चिन्छ।
होइन, भाल्टार काकाको काममा नि।
ए काममा त काइला काका र तुम्बा मात्रै गयो घर।
ए आमामामा कत्रो कत्रो है, गुलियो पनि होला होइन।
यो अघि फुटाएर यहाँ राखिदिएको, जहिले पनि लगाइदेऊ त।
अघि चिसो खानुभयो होला, खानु कटहर खानु, कटहर
आमा नखाउँ भरे खानु।
कति दिन
बाहिरै गर नि,
ऊ पर गर्नु।
चिसो लु नानी र कटोरी चौमा
खाँदैन क्या अब, भर्खर कोकसँग खानु हुँदैन अरे कटहर।
लु
भरे खान्छ रे।
के हुन्छ कुनै
कालिम्पोङमा yung manung na ba sapra suprusan kok masama kok masama yung ma taksi ho.
ए
Taksi. Taksi. Meduna yang bagian muarang kailarang methun e kem kem huayam barang methun ah luk menu medaro yang sami itu ba methun ba ke lo mengke men thok ke bang minu inne.
Gopal
मेङ्गे मेदके त के अरे चुला अगुल्टो पनि यसरी नझसी बल्दैन अरे नि काकी।
Ah kha kha ah के हो खा के हो नानी।
ल उखान त ल्यायो है ठुलीले एउटा उखान त,
म ठुली उहिले बाबुहरूले सुनाएको, आमाहरूले बोजूहरूले सुनाएको। अनि
उखान त ल्यायो। हाम्रो काका चाहिँ ल मासु काट्दै हुनुहुन्छ है।
उनीहरूको भाउ
ल छोरीहरू आए भनेर काका चाहिँ
पुरा
मैले छोरी
धमाधम मासु काट्दै हुनुहुन्छ है, नाङ्लोमा राखेर होइन।
भिडियो
यता हाम्रो फुपूले खाना बनाउनु आँट्नु भएको छ,
एक्सरे बगा युनु न ब्याम निगम फेरि चित्रहङ बाजेको
आगो जोड्दै हुनुहुन्छ।
धेरै वर्ष पछाडि भेट भयो छोरीहरूसँग।
घरमै गएन।
अनि मेरो माइली फुपूले चाहिँ आगो जोडिदिँदै हुनुहुन्छ। अब आगो जोडिदिएर म तरकारी पकाउँछु है त तुम्बा तुम्माको घरमा। हेर्नु त तुम्माहरूको मकै मोमो कति धेरै रहेछ।
यो त यसो नफलेको भयो मैले, यो तलमाथि पनि छ, यसो दुई जति तलमाथि छ छन त।
ला हो र? ए
तलको जस्तै पनि कत्रो कत्रो पो रहेछ त अनि बगा।
ए खै म माथि नि पतिल गयो थियो अरू हिमदाङ मेहनतै पो।
मेहनती जबको त आज
ए ए बेच्नुभयो?
पोतरा त पेचे पो।
फोटो त बेचे पनि यसो त
ल ल ल, धान
त
पुगेको नानी।
चाहिँ टाँदै आएको, धान चाहिँ लान्छौँ है हामी।
अब धान दिनु आउनुपर्छ, अब बाटो देखियो।
अब हेरौँ, अब हेरौँ, फलिको पनि छँदैछ,
त्यहाँ रोपेको छ र लिनु आऊ न।
रोपेको छ
यहाँ अरू पनि देख्दैछु हेर्दैछु यहाँ
होइन, छ नि।
बोजूहरूसँग ऊ बाजेहरूसँग माउला ऊ मामा पनि छ बोल्नु।
त्यो भाइले
एउटा रमाइलो पो छ छोरीहरू भेट हुँदा चाहिँ।
अन्त छोरीहरू हुँदा कति रमाइलो है काका।
कति वर्षमा भेट भएको अन्त, कति वर्षमा भेट भएको छोरीहरू?
ल है साथीहरू, म चाहिँ यहाँ तुम्माहरूको घरमा आएर मासु पकाउँदैछु है, मासु।
उसको छोरी पनि पछाडि पछाडि छ है।
ए मेरो छोरी खै?
ऊ गयो उता, यता माथि
तुम्माहरूकोमा चाहिँ दिदी बहिनीहरू टाढो हुनुहुन्छ अनि तुम्बाहरू बुढाबुढी हुनुहुन्छ। अनि अब मैले पकाउँदा के हुन्छ है, तुम्माहरूको घरमा आएर खाना पकाएर खाँदा होइन हुन्छ नि।
त्यही त नि। अन्त नि छोरीहरू ठाउँ पो यसो त अनि
तर कति धेरै मासु पकाउनु भएको।
पकाउन त
के भन्छ नानी, पकाउनु पकाउनु
आमा राम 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 राम।
अन्त भरे बनाउँछ होला।
पकाएर आएको भरे पनि
तेरो छोरीलाई पनि निकाल्दैछु त्यहाँ।
हुन्छ हुन्छ।
अनि रमाइलो त नानी हो।
कुट्ने चाहिँ तुम्मा,
त्यो के भन्छ, ल ल ल गर गर ल।
कुट्ने चाहिँ तुम्मा सघाउने भएर होइन।
यसो छुने जस्तो गरेर।
मैले यम्मेल गुमी सन्जमाया, मैले गुमी निङसाङ कान्छी गुमी आसमाया ल भनेर आमा कुवारको आएर ल
होइन, तिन घरे मैले को भदैदी भनेर चिन्छ, तिन घरे मैले दिदी त उनीहरूलाई थाहा छ नि।
आमा कति राम्री राम्री दिदीहरू आयो भनेर।
ला हो र।
राम्री छौँ र हामी त छैन तिन घरे।
राम्री राम्री थिए, हाम्रो यङहाङमा पनि राम्री राम्री पो छ त भनेर थिएँ। ल क्याम्फा साखक ल yung benang
ल
आन्देन थिचुङ तुम्बा।
ल
अझै गर्नु हिँड्छ अरे
ओ
हावा
म राम्रै देखिँदैछ दिदी?
साखै
राम्रै देखिँदैछ अनुहार?
एकदम राम्रो, एकदम
अन्त फेरिको मासु काट्ने हो कि
क्लियर।
ला
माथि कान्छी त माथि हाम्रोमा एकखेप आएको थियो।
मसँग आएको त्यो दिदी त्यो बस छोड्न त्यो आएछ चाहिँ नमाने घिपी कम्ती चर्को होइन।
अनि
ए
त्यो छ नि त अर्को साल।
ये
नुन लगाएको छैनस् नि?
टिको लगायो नि चर्को हुन्छ र।
ल अब गोपाल भाइले चाहिँ मलाई एउटा कटहर दिई पठाउनु हुने अरे, अनि यहाँ झार्दै हुनुहुन्छ है। ल कटहरको बोट है साथीहरू, यो चाहिँ ए टाउकोमा लाग्छ होला है। ल ए आमामामा साथीहरू कटहर कसलाई मनपर्छ है, ल लिनु आउनुहोस् है, यहाँ बिक्रीमा छ है हाम्रो कटहर, यहाँ तुम्माहरूकोमा। अब यो पाकेको जस्तै रातो छ त। कत्रो ठुलो कटहर। कटहर पकाउँदा चाहिँ साथीहरू यसरी ठेडी लगाएर राख्यो भने चाहिँ होइन 2 दिन 3 दिनमै पाक्छ है तुम्मा।
छिटो पाक्छ। भोलि नै पर्सि नै पाक्छ।
लु गोपाल भाइले अब मलाई कटहर दिएर बोकिदिँदैछ है। ल भाइ चाहिँ यत्तिको हुनुपर्छ है साथीहरू, हाम्रो जस्तो भाइ हुनुपर्छ है।
ल कति 5 केजी छ होला नि, बढी नै होला।
छ होला। ल है साथीहरू तरकारी पाक्दैछ है हाम्रो तरकारी गाउँले पारामा हुँदैछ है हाम्रो। आम्मामा कति धेरै मासु पकाउनु भएको। हाम्रो तुम्माको घर हो होइन तुम्मा?
तुम्बा तुम्बा
अनि ए तुम्बाको
काइला काका
काइला काकाको। अनि तुम्मालाई हामी आएर कतिको खुसी लागिरहेको छ?
खुसी छ नानी,
खुसी हुनुहुन्छ?
खुसी
अब भोलि पर्सि पर्सि पनि हामी त आइरहेको छौँ नि, अब त
खुसी खुसी।
काइला काकाको छोरा गोपाल भाइ भन्नु, गोपाल भाइ को हो भनेर गाउँमा चिन्दैन।
आइरहेको छौँ है अब त तुम्मा। गोपाल भाइ भन्दा चिन्दो रहेछ माथि नडामा सबैले, तल कि माथि हो?
यहाँबाट माथि
माथि माथि माथि खुसी।
अन्त
छोरी आउँदा कति राम्रो
अनि यस्तो
खुसी। खोक्पा मासु, खोक्पाको मासु झन् मिठो ल्याइदिँदा
ए तुम्माहरू नि यसरी खुसी हुनुभयो भने त हामी जहिले आउँछौँ है तुम्मा,
खुसी खुसी, एकदम राम्रो, एकदम खुसी। अघि आउँदैछु भन्दा कति खुसी भए।
हो? ए ल ल ल ल ल
खुसी।
ल साथीहरू हामी चाहिँ तुम्माहरूको घरमा खाना खानु आँटेको छौँ। खाना चाहिँ हाम्रो यस्तो रहेको छ। ए
पुग्छ पुग्छ नानी, पुग्छ।
खाना चाहिँ हाम्रो यस्तो रहेको छ साथीहरू, खाना चाहिँ हाम्रो यस्तो रहेको छ।
भेनालाई पानी दिनु।
पानी दिस् नानी।
बङ्गुरको मासु अनि अचार काँक्राको अनि दाल छ है त।
होइन होइन, उसको ऊ देखाइ बसोस्
ल फुपू पनि खाना खानु थाल्नु भयो।
लु लु खाउँ है खाउँ।
ल यहाँ तुम्बा तुम्माहरूको घरमा
युट्युब च्यानलमा सब्सक्राइब के अरे।
मजाले खानु, सब राम्रो राम्रो होस्, राम्रो।
उता तुम्मालाई
मैले फुपूलाई धरी निकाल।
राम्रो होस्,
सबैलाई
यता हाम्रो माइली फुपू हुनुहुन्छ।
खाऊ
मिठो कि नमिठो कि
भात खाँदैछौँ।
अनि
मिठो छ है,
उता फेन भन्छ
आजको
मिठो मिठो मिठो।
खाए नानी
आजको अब रमाइलो कार्यक्रम भयो,
माइत घरको त ऊ
ग्यादरिङमा
नानी नटेकै त्यहाँ।
जे पनि मिठो हुन्छ रहेछ नि त।
हुन्छ।
रमाइलो कार्यक्रम भयो आज।
मिठो कि नुन खुर्सानी
ल अनि के अरे, ल
तुम्बाहरू
कस्तो,
के कुन च्यानल हो
बाहिर छन्,
निम्बची
तपाईँको?
सन्जु योङहाङ
ल सब्सक्राइब गरिदिनु होला है गाइजहरूले।
निम्बची कस्तो।
सबैजनाले मिठो छ है खाना चाहिँ। तुम्बा र भाइले बनाउनु भएको यो अचार चाहिँ मिठो मिठो अमिलो चट्ट परेको छोप लगाएर। हाम्रो फुपूले खाना खाँदै हुनुहुन्छ साथीहरू। उहाँ चाहिँ मेरो आफ्नै, मेरो घरको आफ्नै, आफ्नै भन्दा पनि आफ्नै आफ्नै प्यारो फुपू हो, माइली फुपू। कति वर्ष पुग्नुभयो फुपू?
65।
जे होस् जाँदैछ है, त्यतिको खाना जाँदैछ है।
ल म पनि आज
65 वर्षको फुपू हेर्नुहोस् त गाइजहरू,
यो हाम्रो नानी छोरीहरूसँग बसेर खाने हो।
कति भर्खरको हुनुहुन्छ, हामीभन्दा कति भर्खरको, कति राम्री हुनुहुन्छ।
अनि अहिले 65 त पुग्यो त। अब चैतमा
हाम्रो दिदी जम्मा मेसे मारा अब मान्य हिजो आमा अनि
सबै निस्किँदा हुनुहुन्छ?
सबै बाउ फालहरू सबैमा ऊ फुपू मात्र एकजना।
अब हाम्रो पालो आउँदैछ।
हामीलाई त ऊ अहिलेसम्म हाम्रो बोजू अर्कै भन्ने थाहा पनि थिएन, उही नै सम्झिन्छौँ अहिले पनि।
बोजू नै उही
छैन साँच्चै देखेन नि बोजू थियो अन्त।
देखिन्न नि के अरे कहाँ।
यिनीहरूको बोजू त बाजे खसेर पहिला गयो नि त।
अनि हामीलाई तुम्बा भनेर अनि हाम्रै तुम्बा जस्तो लाग्छ होइन?
अन्त तर उनीहरूको बाजे खसेर बोजू चाहिँ फचा गएको अरे।
छुट्टै। ए
अनि गाउँकोले पनि बोलाउँदा अब जेठा र कान्छा नै भन्थे, अनि हामी त अब त्यस्तो ऊ नै।
तर तिमीहरूको कान्छा काका थियो नि, अब मऱ्यो।
ल साथीहरू, अब चाहिँ तुम्बाहरूको घरबाट हामी चाहिँ लाग्यौँ है, घरतिर फर्किँदैछौँ है। अब चाहिँ मेरो ब्याट्री पनि सक्नु आँटेको छ साथीहरू। म एकैचोटि घर पुगेको मात्रै भिडियो देखाउँछु है त तपाईँहरूलाई।
घर कतिखेर पुग्छ पुग्छ के को।
त्यो त्यहाँ माथि पोखरी नै छ बा, पोखरी आलु ओन
ओ रहेछ नि आन्देन केमेल अरे थियो नडा।
लाई
ला हौ बुहारीहरू दुःख नगर्नु न हौ यसरी, अनि किन दुःख गर्नुभएको? ला मारे मारे, हामी त पाहुना खाँदा खाँदा मेजमान खाँदा खाँदा गाह्रो भइसक्यो है। योङहाङ हाम्रो योङहाङकै घर हो है सबै मेरो हाम्रो माइतीहरू भाइ बुहारीहरूको घरमा छौँ है साथीहरू। ल अहिले चाहिँ हामी अनि सबैजना हाम्रो माइतीहरू हुनुहुन्छ यहाँनिर होइन, अनि त्यही भएर हामी यहाँ आएको छौँ। ल नडा चोकमा अरे है। ल तुम्माले नडा चोकमै त्यही भन्दै हुनुहुन्छ है। लु तुम्मालाई पानी लगाइदिनु त, भरे अनि खानुहुन्छ।
तुम्बाले भन्नु
लु तुम्माले खानुभयो है चिसो।
चिसो होस्। लु लु भयो।
लु
तपाईँ खानु न।
म के खानु भयो? केही नखाने, केही नखाने, खाने बेलामा खाइहालिन्छ हो।
बुहारीहरूलाई चाहिँ दुःख भयो है। लु बुहारीहरूलाई चाहिँ दुःख भयो।
कान्छीको ज्वाइँले
यो नानी उसको चाहिँ ठुलो लाठे छ एउटा मात्रै।
ए
ओ हाम्रो भक्तेको नानी त्यहाँ छ नि, योङयाङ राजा,
ए
योङयाङ राजा।
यहाँ छु भन, भन, यहाँ छु म। त्यो गोपाल भाइले चाहिँ बिहे गरेको छैन?
छैन नि।
ए
यी हेर्नु त, ए यसले पो माला लगाएको रहेछ, नानीले माला लगाएको छ भने साँच्ची माला पो लगाएको रहेछ यसले।
ए बोलाउनु है।
लानु हुने घरमा? नलाने?
यो लैजाउँ ल मुना, यसले पछ्याउँदैछ हामीलाई।
यी घर जान्छु भन्दैछ, मङ्लिसाको घरमा जान्छु भन्छ। हो
लु खाइसक्नुभयो?
होइन यस्तै पर लु है बुहारी, अब चिनजान भयो, भेट्दा बोल्नु, हामी त बुढी
धरानसम्म आएको अन्त
अखेनै पटोलो अखेन किन्नु।
भयौँ, चिन्दैनौँ अब भरे। हाम्रो माइती राजा, बाई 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 बाई। खै
माइती राजाहरू नजिकै हुनुहुन्छ। अब हामी माइती आएको आइ गर्छौँ है। लु बुहारी लु जाउँ जाउँ, लु जाउँ त।
ए तपाईँको युट्युब च्यानल
छ है लु, होइन सन्जु योङहाङ। लु बुहारी गयौँ ल, भोलि पर्सि आउँदै गर्छौँ नि हामी
अब देख्यो नि।
होइन। लु गयौँ है त बुहारी। ल अब बिस्तारै भेट्दै गर्नुपर्छ, चिनजान गर्दै गएपछि आफन्त होइन नजिक हुँदै गइन्छ। अब भेट्दै जाउँ न, आउँछौँ है त पछि पछि। ल हुन्छ, ल ल ल बाई बाई।
लिप्लेछ लिम्लेछ कि लिप्लेछ।
ल है अब चाहिँ हामी नडा चोकमा जान्छौँ, अनि त्यसपछि बस आयो भने बसमा, नत्र टेम्पो आयो भने टेम्पोमा, जे आउँछ त्यसैमा जाने हो साथीहरू। अब चाहिँ म मेरो मोबाइलको ब्याट्रीहरू पनि सकिन आँटेको छ साथीहरू।
यहाँ चाहिँ हामीहरू आएको थियौँ ऊ जलुवा टोलमा भन्छ, जलुवा अरे।
पर घर पुगेर मात्र एकैचोटि देखाउँछु है साथीहरू, किनभने मेरो ब्याट्री खत्तम भइसकेको छ अब चाहिँ।
ल साथीहरू, आजको मेरो भिडियो यस्तै यस्तै नै रह्यो। के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मैले एक दुईवटा फोटोको क्लिप पनि राखेको छु साथीहरू, हेरेर साथ दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।